तपाईहरु सबैको सद्भावले गर्दा संविधान दुईटै संविधान सभामा उपस्थित हुने अवसर प्राप्त भयो र संविधान सभाभित्र पनि सबभन्दा महत्त्वपूर्ण समिति संवैधानिक राजनीति संवाद तथा सहमति समितिको सभापति बन्ने र ती महत्त्वपूर्ण मुद्दाहरूलाई एउटा टुङ्ग्याउने अवसर, त्यसको नेतृत्व गर्ने अवसर पनि प्राप्त भयो। त्यस हिसाबले हेर्दा मैले सुरुदेखि नै भनेको हुँ, मूल रूपमा संविधान सभाबाट संविधान जारी हुनु अत्यन्त ऐतिहासिक कुरा हो। एकचोटि मैले संविधान सभामा बोल्दाखेरि पनि गरेको थिएँ, यदि केही गरी संविधान जारी गर्न सकिएन भने एक लाइन मात्रै जारी गरौँ भनेर मैले रोस्टमबाटै बोलेको थिएँ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले हामीमा निहित सार्वभौम सत्ता र राज्यका सत्ताको प्रयोग गरी यो संविधान संविधान सभाबाट जारी गरेका छौँ मात्रै भनौँ र अरू बाँकी कुरा चाहिँ फेरि पछि थप्दै जाउँला भनेको थिएँ मैले। त्यस अर्थमा संविधान सभाबाट संविधान जारी हुनु भनेकै एउटा ऐतिहासिक कुरा थियो। जनता चाहिँ अब सार्वभौम भए र यो संविधान राम्रो नराम्रो यसको जनताको हुन्छ र यसलाई सुधार्ने बदल्ने जिम्मा सरकारको हुन्छ। कसैले पनि विभिन्न बहानाबाजी गरेर कु गरेर अथवा चाहिँ राजकीय अथवा दैवी अधिकारको प्रयोग गरेर यसलाई उल्ट्याउन सक्दैन भन्ने मान्यता थियो। त्यस अर्थमा खुसीकै कुरा हो। तर यसको जुन कन्टेन्ट हो, प्रक्रियाको हिसाबले त्यो ऐतिहासिक महत्त्वपूर्ण हुँदाहुँदै पनि कन्टेन्टमा कतिपय राम्रा सबल कुराहरू पनि छन्। त्यसमा म त्यता जान्न, मैले हिजो एउटा पत्रिकामा लेखेको पनि थिएँ। मुख्य रूपमा हाम्रो यो मौलिक हक र कर्तव्यहरूको जुन 32वटा धारामा हामीले उल्लेख गरेका छौँ, नेपाल संसारको संविधानमा त्यति धेरै मौलिक अधिकारहरू सुनिश्चित भएको सायद अन्यत्र नहोला। अब त्यसरी नै राज्यका निर्देशक सिद्धान्त पनि हामीले देशको राष्ट्रिय सुरक्षा, आर्थिक नीति, राजनीति, सांस्कृतिक सबै विषयमा सविस्तार चाहिँ हामीले त्यहाँ उल्लेख हामीले चाहिँ गरेका छौँ। त्यसरी नै अब अन्य विषयहरू पनि धेरै अग्रगामी प्रगतिशीलका छन्, तर मुख्य रूपमा केही तिन चारवटा कुरामा चाहिँ त्यहाँ असहमति थियो, विवाद सुल्टिएको थिएन। पहिलो संविधान सभामा प्रायः सबै कुरा सुल्टिएको थियो, चारवटा कुरा बाँकी थिए। म यहाँलाई स्मरण गराउन चाहन्छु। त्यो चारवटा कुरा भनेको एउटा सङ्घीय ढाँचामा पुनः राज्यको पुनर्संरचना गर्दा त्यसको सीमाङ्कन र नामाङ्कन कति हुने, कति प्रदेश हुने र त्यसको सीमा के हुने, नामाङ्कन के गर्ने भन्ने विषयको एउटा विवाद थियो। त्यसमा चाहिँ राज्य पुनर्संरचना समिति र आयोगले जुन प्रतिवेदन दिएको थियो त्यो प्रतिवेदन अनुसारै पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा गरिनुपर्छ र 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका समुदायलाई चाहिँ अलग्गै चाहिँ स्वायत्त प्रदेश चाहिँ प्रदान गर्दाखेरि चाहिँ नेपालमा हुन आउने चाहिँ 10वटा प्रदेश हुन्छ र दलितहरूको निम्ति चाहिँ गैर भौगोलिक प्रदेश प्रदान गर्दा 10+1 हुन्छ भन्ने नै मान्यता थियो। त्यो विषयमा कुरो चाहिँ टुङ्गिन सकेका चाहिँ थिएन। भलै चाहिँ पहिलो संविधान सभा अन्तर्गत 69 साल जेठ 2 गते भएको सहमतिमा 11वटा प्रदेश गर्ने भन्ने सहमति भयो, नाम अहिले नदिउँ 11 प्रदेश बनाउँ भन्ने चाहिँ सहमति थियो। तर अहिले नाम चाहिन्छ भनेर एक थरीले भन्न थाल्दाखेरि भाँडीहरू चाहिँ त्यो बिग्रिएको थियो। त्यो एउटा विषय बाँकी थियो। दोस्रो कुरा राज्यको शासकीय स्वरूप थियो। अहिलेको संसदीय प्रणालीमा सामान्य सुधार गर्ने कि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भन्ने विवाद थियो र जेठ 2 गतेको सहमति के थियो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसदद्वारा निर्वाचित प्रधानमन्त्री एउटा फ्रेन्च मोडेलको गर्ने भन्ने सहमति त्यति बेला भएको थियो। तैपनि यो विषयमा पनि फेरि टुङ्गिन नसकेर दोस्रो संविधान सभामा त्यो आइपुगेको थियो। तेस्रो नसुल्झिएको कुरा भनेको चाहिँ यो सर्वोच्च हामीले न्यायपालिका को पुनर्संरचना गर्ने र त्यहाँ संविधान सम्बन्धी मुद्दाहरूको निरूपण गर्नको निम्ति चाहिँ संवैधानिक अदालत चाहिँ खडा गर्ने भन्ने चाहिँ थियो र त्यो विषयमा पनि सहमति चाहिँ त्यहाँनिर जुट्न सकिरहेको चाहिँ थिएन। र चौथो कुरा भनेको चाहिँ यो धर्मनिरपेक्षता भन्ने जुन शब्द थियो, त्यो धर्मनिरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता लेख्ने के लेख्ने भन्ने विषय चाहिँ बाँकी थियो। र यी मुख्य यी चारवटा विषय थिए र अरू बाँकी नागरिकता यताउतिका झिनामसिना कुराहरू थोरै थिए। यी विषयमा नै हामीले संवैधानिक समितिमा छलफल गरेर मोटामोटी विषयहरू हामी टुङ्ग्याउँदै गयौँ र त्यो सङ्घीयताको मोडेलमा चाहिँ काङ्ग्रेस र एमालेको बहुमत भएको हुनाले उनीहरूले असोज यो कार्तिकको 10 गते एउटा 7 बुँदे 7 प्रदेशको चाहिँ मोडेल चाहिँ उनीहरूले प्रस्तुत गरे। उनीहरूको दुई तिहाई बहुमत थियो। त्यति बेला तैपनि सहमति समिति भनेको हुनाले म चाहिँ सभापतिको नाताले यो समितिले बहुमत निर्णय गर्दैन, यो सहमतिले गर्ने हो, सबैको सहमति हुन सकेन भनेर त्यहाँबाट पारित नगरिकन हामीले हाउसमा चाहिँ पठाइदिएका थियौँ। यसरी चाहिँ त्यो विषय टुङ्गिन सकेन। शासकीय स्वरूपमा चाहिँ अब त्यति बेला कमान्डर प्रचण्डले नै एकपक्षीय रूपमा ल हामी त्यो छोडिदिन्छौँ भनेर उहाँले एकपक्षीय रूपमा घोषणा गरिदिनु भयो। जबकि त्यति बेला चाहिँ माओवादीभित्र चाहिँ म लगायतका मान्छेहरूको त्यसमा पनि असहमति थियो। र तेस्रो कुरा संवैधानिक अदालतको सट्टामा चाहिँ संवैधानिक इजलास भन्ने भने चित्त त बुझ्दैन, ल भयो यति ठुलो कुरो भयो भने देखा जाएगा भनेर त्यसलाई चाहिँ छोडियो। र धर्म निरपेक्षता भन्ने विषय चाहिँ अन्तिमसम्म चाहिँ त्यो मिलेन र त्यसलाई टुङ्ग्याउनको निम्ति भनेर 5 जनाको चाहिँ विशेष समिति जुन बनेको थियो, मेरो अध्यक्षतामा म, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष प्रचण्ड र विजय कुमार गच्छदार, 5 जनाको समितिमा त्यहाँ छलफल हुँदाखेरि चाहिँ बिस्तारै चाहिँ सबैले होइन त्यो छोडौँ भयो भइगयो, त्यो धार्मिक धर्मनिरपेक्षता भन्ने छोडिदिउँ, स्वतन्त्रतातिर जाउँ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो, चारैजनाले गर्नुभयो। र मैले चाहिँ के ठाने, सामान्य अर्थमा त तपाईँले भन्नुभएको कुरा सहज हुन्थ्यो होला, तर नेपालको सन्दर्भमा धर्मनिरपेक्षता भनेको कुरा चाहिँ यो नेपालको लोकतन्त्रसँग जोडिएको छ, गणतन्त्रसँग जोडिएको छ। किन नेपाल त पहिले पनि हिन्दू राज्य भनेर कहिले घोषणा पनि भएको थिएन र धर्मनिरपेक्ष भन्ने पनि थिएन, यो बारेमा राज्य बोलेकै थिएन इतिहासमा कहिले पनि। खालि 19 सालको संविधानमा पञ्चायत आएपछि राजा महेन्द्रले आफ्नो शासन बलियो बनाउनलाई नेपाल हिन्दू राज्य हो, हिन्दू राजतन्त्रमा राज्य भनेर जुन उनले घोषणा गरे त्यसपछि यो विकृति आएको हो। र यत्रो लडेर हामीले गणतन्त्र ल्याएका छौँ, फेरि चाहिँ त्यो हिन्दू राज्य भनेर चाहिँ त्यहाँ राखियो भने चाहिँ फेरि के हुन्छ भने त्यसको चाहिँ बगीमा टेकेर राजतन्त्र फर्कन्छ, राजतन्त्र फर्केपछि फेरि एकात्मक राज्य आउँछ, सङ्घीयता जान्छ, सङ्घीयता पनि गएपछि समावेशिता पनि जान्छ। यो जम्मै संविधानको चाहिँ मूल मर्म नै भत्किन्छ। त्यसो भएको हुनाले हेर्दा सानो भए पनि यी चारवटा पिलरमध्ये की पिलर चाहिँ त्यही हिन्दुत्वको चाहिँ हिन्दू राज्यको चाहिँ प्रश्न छ। त्यसो भएको हुनाले यसमा चाहिँ गल्ती गर्नु हुँदैन, यो हुँदैन, म चाहिँ सहमत हुन्न भनिसकेपछि अनि त्यो दिन बैठक स्थगित गरेर भोलिपल्ट चाहिँ धर्मनिरपेक्षता भनौँ, तर चाहिँ एउटा चाहिँ स्पष्टीकरण लेखाउनु त अलिकति बिचबिचको भाषा राखेर भनेर चाहिँ त्यो कुरा भएर अनि मैले पनि त्यसो भनेदेखि उसलाई सिटौला, कृष्णप्रसाद सिटौलालाई म बोलाएर ल तपाईँले एउटा मिल्ने भाषा मिलाउनुहोस् त भनेपछि उहाँले त्यो भाषा ल्याउनु भयो। अनि मैले त्यहाँ पढेँ, त्यसमा सनातनदेखि चलिआएको धर्म के के भन्ने अलि अर्थ लाग्नु खोज्ने टाइपको थियो। मैले चाहिँ त्यसको अर्थ फेरि सनातन धर्म भन्ने जान्छ, सनातन धर्म भनेपछि त फेरि हिन्दू धर्म र यी सबै भन्ने मुख्यतः हिन्दू धर्म भन्छन्। भन्नु त सनातनदेखि चलिआएको धर्म भनेको त यहाँका किराँत धर्म, बोन धर्म, यहाँका बुद्धिस्ट धर्म र 500 वर्षभन्दा पहिलेदेखि चाहिँ चल्दै आएका चाहिँ मुस्लिम लगायत सबै धर्म पर्छन्। त्यसो भएपछि ल ठिकै छ भनेर चाहिँ त्यसलाई त्यहाँ राखिएको थियो। तर पछि कहीँले त्यसलाई बङ्ग्याएर चाहिँ सनातनदेखि चलिआएको धर्म भनेको चाहिँ फेरि हिन्दू धर्म हो मात्रै भनेर फेरि भन्नु खोजेको छ नि, त्यो चाहिँ सत्य अलिक दोहोरो अर्थ लाग्ने भएको छ। यसरी त्यसलाई यसरी चाहिँ टुङ्गिएको थियो। र त्यसपछि संविधान जारी गर्ने क्रममा चाहिँ खास गरी 7 प्रदेशको मोडेलमा मुख्य रूपमा चाहिँ तराई मधेसको थारुवान र जनजातिको जुन असन्तुष्टि रह्यो त्यसलाई पनि समाधान गरौँ न त भन्ने मेरो चाहिँ भनाइ थियो। र खास गरी चाहिँ टिकापुर लगायतका ठाउँमा जुन घटनाहरू भए, थारूहरूले आफ्नो अलग्गै थारू प्रदेशको माग गरेका थिए, त्यो विषयमा सहमति हुन सकेन र संविधान चाहिँ हामीले हतार हतारमा जारी गऱ्यौँ। र त्यो हतार जारी गर्दाखेरि पनि मेरो भनाइ के थियो भने 308 धारा छन् संविधानका भने त्यसलाई चाहिँ पारित गर्दाखेरि पनि प्रति धारा धारामा छलफल गरेर पारित गर्ने प्रचलन हुन्छ। जब 4 वर्ष र यो झन्डै 6 वर्ष समय हामीले लगाइसक्यौँ भने अझै यो 2 हप्ता समय लगाएर के बिग्रिन्छ, गरौँ भन्ने मेरो जोड थियो, उहाँहरूले मान्नु भएन र हतार हतारमा चाहिँ त्यसलाई जुन पारित गरियो त्यसले गर्दा देशमा सङ्कट ल्यायो। र एउटा एकापट्टि पहाडमा चाहिँ दीपावली मनाउने र मधेसमा चाहिँ ब्ल्याकआउट गर्ने जुन प्रवृत्ति भयो यो चाहिँ राम्रो भएन। र त्यति बेला नै मैले भनेको थिएँ यो संविधान चाहिँ आधा गिलास भरि छ आधा खाली छ, त्यसैले यो आधा भरि गिलासको चाहिँ रक्षा गर्नुपर्छ, यो केही पनि होइन भनेर यसलाई फेरि च्यात्ने ब्ल्याकआउट गर्ने भने पनि सही होइन। यो संविधान चाहिँ पुरै भरिएको गिलास पुरै भरिएको छ भने दीपावली मनाउँ, संविधान संशोधन गर्नु जरुरी छैन भन्ने भनाइ पनि सही होइन। त्यसैले यो संविधानका सकारात्मक पक्षको रक्षा गर्दै यसका नपुग जुन कुराहरू छन् मुख्यतः त्यही संघीयता र राज्यको शासकीय स्वरूप यो पक्षमा चाहिँ संविधान संशोधन गरौँ भन्ने मेरो त्यति बेलादेखि अडान थियो। र अहिले 4 वर्षसम्म आइपुग्दाखेरि चाहिँ देशमा अझै पनि त्यो विवाद कायम छ। र अहिले चाहिँ एक थरीले राज्यले चाहिँ उर्दी नै लाएर कर्मचारीहरूलाई चाहिँ हाजिरै गराउने ढङ्गले चाहिँ दीपावली मनाऊ भन्ने जो पञ्चायतमा गरिन्थ्यो मलाई सम्झना छ। र अर्का थरीले चाहिँ अहिले यो संविधानमा चाहिँ फेरि कालो दिवसै मनाउनुपर्छ, यसलाई च्यातेर पुनर्लेखन गर्नुपर्छ भन्ने जुन सोच छ यी दुइटै अतिवादी सोच हुन् भन्ने चाहिँ हाम्रो पार्टीको धारणा छ। र अहिले समाजवादी पार्टीले यो दीपावलीमा पनि हामी सहभागी हुँदैनौँ र कालो दिवसलाई पनि हामी मान्दैनौँ र हामी संविधान संशोधनको निम्ति चाहिँ आवाज उठाउँछौँ र जनतामा एउटा चेतना ल्याएर जनदबाब सिर्जना गरेर छिटोभन्दा छिटो चाहिँ संविधान संशोधन जानुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। स्थिरता शान्ति भनेको जनताको लोकतान्त्रिक अधिकारको प्रत्याभूति सहितको स्थिरता र शान्ति हो। त्यसो भएको हुनाले नेपालमा यो संविधानका जुन विषय छन् ती विषयलाई चाहिँ यसरी हेर्नुपर्छ। जहाँसम्म यो फेरि संहिता भन्ने बित्तिकै जातीयता भन्ने एउटा ठुलो भूत हामीलाई सवार भइरहेको छ। यथार्थ संहिता भनेको इतिहास पढ्नु पऱ्यो सबैले क्या, मिडियाका साथीहरूले जनतालाई अलिक सूचित पनि गरिदिनु पऱ्यो। संसारमा जुन देशमा एउटै जातिको बाहुल्य छ, एउटै भाषाको बाहुल्य छ, त्यहाँ संहिता हुँदैन। जस्तै चीन 1 अर्ब 1.5 अर्ब जनसङ्ख्या छ, तर हान जातिको भएको हुनाले 90% उनीहरूको भएको हुनाले खालि तिब्बत र छेउछाउ केही ठाउँहरूमा मात्रै उनीहरूले स्थानीय स्वायत्त प्रदेश जस्तो केही दियो, तर उनीहरूले संहिता भन्दैनन्। त्यो चाहिँ एउटा केन्द्रीकृत नै राज्य हो। तर अब बेल्जियम, स्विजरल्यान्ड साना साना देशहरू छन्, त्यहाँ बहुभाषी, उनीहरू जाति एउटै हो। फेरि युरोपियन जातिहरू, स्विजरल्यान्डमा बस्ने जातिहरू, बेल्जियममा बस्ने जातिहरू एउटै जाति हो तिनीहरू, तर भाषा फरक हो भने भाषिक आधारमा त्यहाँ चाहिँ संघीयता छ। र भारतमा त्यहाँ जाति पनि फरक छ, भाषा पनि फरक छ, त्यसले त्यहाँ संघीयता छ। अमेरिकामा त्यहाँ पनि जाति भाषा सबै थोक फरक छ, संघीयता छ। त्यहाँदेखि यो कुरालाई बुझ्नु पर्यो। नेपाल भनेको बहुजातीय बहुभाषिक सांस्कृतिक विविधतायुक्त मुलुक हो भनेर त हामीले स्वीकार गरेका छौँ। हाम्रो संविधानमा प्रस्तावनामै लेखिया छ, संविधानको चाहिँ धारा 4 मा चाहिँ त्यो राज्यको परिभाषा त्यो व्याख्या गरिएको छ भने त्यसो हो भने त स्वतः नै संघीयता त त्यो जुन पहिचान र सामर्थ्यका आधार भयो भने त्यही आधारमा हुनुपर्छ। त्यहाँदेखि यो कुनै विवादको विषय नै होइन। त्यसैले यसलाई बुझाउनु पर्यो। र खास गरी अब हामी अलिकति मेरो के आग्रह गर्न चाहन्छु भने म आफै पनि एउटा खस आर्य समुदायको एउटा व्यक्ति हुँ र हाम्रो अधिकांश राज्य सत्तामा, यो सुरक्षा अङ्गमा, हाम्रो चाहिँ नागरिक समाजका पनि अगुवाहरू, मिडियाहरू, त्यहाँ पनि हाम्रै समुदायको चाहिँ अलिकति बाहुल्य छ। किनकि अब 200-250 वर्षदेखि खस आर्यकै नेतृत्वमा यो राज्य चल्यो। त्यसैले जसको नेतृत्व, जुन जातिको नेतृत्वमा राज्य चल्छ उसैको भाषा आधिकारिक भाषा हुन्छ। त्यही भाषामा शिक्षा दीक्षा लिँदाखेरि चाहिँ स्वतः नै उसले चाहिँ राज्यमा चाहिँ नेतृत्व पनि उसले लिन पुग्छ। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो आर्य खस समुदायका व्यक्तिहरूले चाहिँ अलिकति सचेतनतापूर्वक यो हामीले सबभन्दा बढी भूमिका निर्वाह गरेर बनाएको राज्य हो नि त। आखिर गोर्खा राज्यको विस्तार त खस आर्यकै नेतृत्वमा भएको, अरूले पनि साथ दिए। त्यसो भएको हुनाले यो राज्यलाई चाहिँ अझ दिगो शान्ति ल्याएर अक्षुण्ण र एक अखण्ड कायम राखेर अगाडि बढाउने जिम्मा त खस आर्य समुदायको पनि बढी हुन्छ नि। त्यसो भएको हुनाले हाम्रो प्रबुद्ध वर्गहरूले पनि यो विषयमा चाहिँ सुसूचित गरिदिनु पर्यो भन्ने मलाई चाहिँ आग्रह गर्न मन लाग्छ। अब हामी त भर्खर पार्टी एकीकरणको प्रक्रियामा छौँ। त्यति बेला भएको सङ्घीय समाजवादी फोरमले चाहिँ सशर्त दुईवटा शर्त राखेर संविधान संशोधन गर्न दुई तिहाई बहुमत चाहिने, उहाँहरूको मात्रै दुई तिहाई पुग्दैन थियो र सङ्घीय समाजवादी फोरमको चाहिँ 17 सिट जोडिँदाखेरि चाहिँ ठ्याक्कै दुई तिहाई पुग्छ। त्यही शर्तमा चाहिँ उहाँहरू त्यहाँ सहभागी हुनुभएको हो। हामी त त्यति बेला नयाँ शक्तिको त हामी बाहिरी नै थियौँ, हामी सहभागी थिएनौँ। अब अहिले हामी समाजवादी पार्टीमा आइसकेपछि अब हाम्रो चाहिँ भनाइ के छ भनेदेखि अब सरकारलाई हामीले फेरि चाहिँ संविधान संशोधनको निम्ति चाहिँ हामीले अल्टिमेटम चाहिँ हामी दिन्छौँ र त्यसपछि उसले त्यो संविधान संशोधन गर्यो भने ठिकै छ, सहकार्य गर्न सकिएला, होइन भनेदेखि चाहिँ हामी सरकारबाट निस्कन्छौँ भन्ने नै हाम्रो निर्णय अनुसारै हामी छौँ। यो सङ्क्रमणकाल भएको हुनाले यो चाहिँ अलि अलमल जस्तो देखिएको हो। यथार्थमा चाहिँ हामी छिटै नै यो विषयमा निर्णय हामी गर्छौँ। यो जुन संविधानमा जे कुरा लेखिएका छन् ती कैयौँ कुरा चाहिँ कानुन बमोजिम भनेर लेखिएको छ। जस्तै मौलिक अधिकार थुप्रै बुँदाहरूमा मौलिक अधिकारको प्रचलन चाहिँ कानुन बमोजिम हुनेछ भनिएको छ र कानुन बनाउन चाहिँ ढिला भएको छ अथवा बनेका कानुनहरू पनि त्रुटिपूर्ण बनेका छन्। त्यो चाहिँ यही संविधानलाई सबै स्वीकार्ने मानिसहरूले नै गरेको कमजोरी हो। यसो हुनुको पछाडि चाहिँ खास गरी काङ्ग्रेस, एमाले र अहिलेको नेकपाभित्र जुन एमाले नेतृत्व छ, केपी ओलीजीको नेतृत्व छ, उहाँ त अझै पनि भन्नुहुन्छ हामी कहिलेकाहीँ यसो फुत्किएर सार्वजनिक ढङ्गले पनि बोलिदिनुहुन्छ कहिलेकाहीँ। हामी चाहिँ भन्दा त म मेरो त यो पछि मेरो एजेन्डै होइन, सङ्घीयता मेरो एजेन्डै होइन, तपाईँहरूले भने मान्ने हो भन्नुहुन्छ क्या। र त्यसरी अरू विषयमा पनि यो धर्मनिरपेक्षता, गणतन्त्रको विषयमा पनि काङ्ग्रेस र एमाले भित्रका साथीहरूले फरक फरक मात्रै राख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि जुन एजेन्डा माओवादी, मधेसवादी जनजातिहरूको आन्दोलनको बलमा स्थापित भयो, जसको चाहिँ पक्षमा काङ्ग्रेस र एमालेको नेतृत्व सुरुदेखि थिएन, अहिले संयोगले प्रकारान्तरले उनीहरूकै नेतृत्व हुनु पुग्यो। पहिले कङ्ग्रेसको हुनु पुग्यो, अहिले एमालेको नेकपा भने पनि नेतृत्व एमालेको छ। त्यसले गर्दाखेरि एजेन्डा चाहिँ एक थरीको, तर त्यसको कार्यान्वयन गर्ने राज्यको जिम्मा अर्को थरीको भएको हुनाले यसको ठिक ढङ्गले कार्यान्वयन भइरहेको छैन र त्यसले आएको समस्या एउटा हो। अब अर्कोपछि त्यसैलाई चाहिँ आफ्नो कमजोरीले ढाक्छ गरेर उहाँहरू के भन्नुहुन्छ भने यसमाथि खतरा छ जुन भनिराख्नु भएको छ, म चाहिँ त्यस्तो खतरा किन देख्दिनँ भने यसलाई ठिक ढङ्गले आत्मसात गर्ने हो र त्यसअनुसार कानुन बनाएर चाहिँ लागू गर्ने हो भने त देशमा योभन्दा राम्रो सुधार गर्न सकिन्छ नि त।
त्यसैले त्यो उहाँहरूको कमजोरी ढाक्ने कुरा मात्रै हो। जहाँसम्म राजावादी शक्तिहरूले खेले भन्ने कुरा त्यो त खेल्ने, म तिनलाई महत्त्व दिनुपर्छ भन्ने पनि लाग्दैन। त्यसमा चाहिँ अलिकति त्यो मरिसकेपछि नि त्यो प्राणीको पुच्छर चाहिँ अलिअलि केही समय हल्लिरहेको हुन्छ क्या, प्राण गइसकेको हुन्छ तर पुच्छर चाहिँ यसो हल्लिया हुन्छ, त्यस्तो हल्लिया मात्रै हो, त्यो फेरि फर्केर त्यो आउँदैन। अब अर्को विप्लव लगायतकाहरूले त अर्को जनवादी गणतन्त्र अर्कै ल्याउने भने हो उनीहरूले, यो संसदीय अथवा यो बहुदलीय प्रणाली होइन कि एकल कम्युनिस्ट प्रणाली जो हिजो रुस चिनमा भयो त्यस्तै ल्याउनुपर्छ भनेको त्यो बेग्लै कुरा हो। त्यो उहाँले भन्ने स्वतन्त्रता उहाँहरूले छ, तर त्यो तत्काल आउनेवाला पनि छैन, त्यसबाट डराउनु पनि पर्दैन। त्यसले अहिले जुन ढङ्गले चाहिँ यो जम्मै उल्टिन लाग्यो भनेर उहाँहरू बेलामा कराउनुहुन्छ, त्यो चाहिँ उहाँहरू आफ्नै छायादेखि डराउनु भएको जस्तो मलाई लाग्छ। हामीले अहिले उल्ट्याइदिउँ संविधान च्यात्छौँ त कहीँ भनेको छैन। सुरुदेखि नै यो आधा गिलास भरि छ, आधा खाली छ, आधा गिलासको रक्षा गरौँ र आधा भरौँ नै भनेको छु। त भनेको भनेको छु म त 4 वर्षदेखि। अब अहिले उपेन्द्रजीहरू पनि पहिले सुरुमा उहाँहरूले चाहिँ कालो दिवस मनाउनु भएको हो। अहिले उपेन्द्रजीको चाहिँ सार्वजनिक अभिव्यक्ति देख्नुभयो र हाम्रो पार्टीको आधिकारिक पनि भन्नुभयो भने उहाँ पनि यो आधा गिलास भरि आधा खाली भने नै सही छ भनेर उहाँ पनि भन्नुहुन्छ र हाम्रो पार्टीभित्र यसमा कुनै विवाद छैन। अब हामी यो संविधान संशोधन गरेरै जानुपर्छ भन्नेमा छौँ क्या। त्यसले अहिले हामीले कि त यो संविधानलाई पुरै च्यात्छु, यसको विरुद्ध सशस्त्र सङ्घर्ष गर्छु भनेको भए त तपाईँले भने जस्तै बिगारी बिथलिस भन्नु, हामी बिथलिया त छैनौँ। हामी त जनमत सिर्जना गरौँ र सरकारमा भएका पार्टीहरू जो हिजो यही पक्षमा थिए, मूलत खास गरी प्रचण्डजीले नेतृत्व गरेको माओवादी त यसोको निम्ति भनेर जनयुद्ध लड्या हो नि। त्यसैले उहाँहरू तपाईँहरू अहिले हामी दुई तिहाई बहुमत दिन्छौँ, तपाईँलाई भोट हालिदिन्छौँ, गर्नुहोस् भनेर हामीले आग्रह गर्नु त ठिकै कुरा हो नि त। यो त शान्तिपूर्ण तरिकाले यसलाई सुधारौँ भन्ने कुरो त हाम्रो जिम्मेवारी बोधकै प्रतीक हो, यो कमजोरी होइन। तर चाहिँ यो 4 वर्ष बित्दा पनि उहाँहरूले वास्ता नगर्दाखेरि चाहिँ उहाँहरूले फेरि यसलाई फर ग्रान्टेड चाहिँ लिन थाल्नु भएको त होइन, कतै कमजोरी ठान्नु भएको त होइन भन्ने चाहिँ हामीले गम्भीर लागेकै छ। त्यसो भएको हुनाले उहाँहरूसँग अब हामी गम्भीर कुराकानी हामी गर्छौँ र हाम्रो प्रयत्न चाहिँ अहिले पनि संविधान संशोधनबाट यसलाई पुरा गर्दा हुन्छ। किन हिजो स्वीकार गरेकै हो त, एमाले पनि त स्वीकार गरे हो। पहिचानका 5 आधार र सामर्थ्य 4 आधार त एमाले पनि स्वीकार गरे हो। र चाहिँ यो फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भन्दै एमालेको पनि त एजेन्डा हो। खालि उसले नाम प्रधानमन्त्री भन्थ्यो, हामीले राष्ट्रपति भन्यौँ, ल त्यो विषयमा कम्प्रोमाइज गर्न सक्ने, ल नाम चाहिँ स्वीकार राखौँ, चान्सलर भन्छ कहीँ कहीँ के भन्छन् भने अर्को केही राखिदिनु, हामीले के अब राजा चाहिँ नभनौँ, अरू चाहिँ नाम राखिदिए पनि हुन्छ, तर प्रत्यक्ष निर्वाचित हुनु पऱ्यो भन्ने त उहाँहरूले पनि माने विषय हो। त्यसो भएको हुनाले हाम्रो चाहिँ संवादबाट नै यसलाई हल गरौँ भनेर जिम्मेवारी पुनः गरेको एउटा पहल हो। यसमा कुनै अवसरवाद र अलिक अन्यथा होइन। अर्को विषय चाहिँ अब यो त्यो नभए पनि के हुन्छ जुन भन्ने कुरा गर्नुभयो नि, के हुन्छ भनेको हेर्नुहोस् क्या, संहिता भनेको नै त्यो हो, नत्र चाहिँ संहिता बारेमा नै जनतामा भ्रम पऱ्यो क्या। जस्तै तपाईँहरूले पनि प्रश्न उठाउँदा म कहिले किन लाग्छ मिडियाको टिप्पणी हेर्दा विकास क्षेत्र त 5 विकास क्षेत्र पहिल्यै थियो, यो अहिलेको 7 र पहिलेको 5 नाप त्यहाँ हेर्नुहोस् त, ओभरल्याप गरेर तपाईँ हेर्नुहोस् त ठ्याक्कै देखिन्छ त्यहाँ। खालि 2 नम्बर प्रदेश एउटा त्यहाँ निस्किएको छ, नत्र भने ऊ हिजोकै चाहिँ 5वटा नै त्यसमा देखा पर्छ कि भने त्यो त यता न उता न हाँसको चाल न कौवा चाल भयो त्यो त। त्यहाँ त्यस्तो खालकोले कामै गर्दैन र अहिले काम गर्न नसक्नुको पछाडि चाहिँ यो त्यो संहिताको ढाँचामा रहेको अस्पष्टताले नै हो। त्यस कारणले यसलाई सच्याउनु जति छिटो सच्यायो त्यति राम्रो हुन्छ भन्ने नै हो। त्यसैले यसलाई चाहिँ हामीले अन्यथा रूपमा हामी लिएका चाहिँ छैनौँ। गणितको हिसाबले त दुई तिहाई बहुमत छँदैछ, हामीले सहयोग गर्ने थोरै नपुग्ने हो, हामीले त्यसमा चाहिँ दुई तिहाई मत हामीले पुर्याइदिन्छौँ, राजापाले पनि पुर्याउँछ। त्यसले गर्दाखेरि यो सरकारले चाह्यो भने यही संसदभित्रबाट संविधान संशोधन गरेर यी समस्या हल गर्न सक्छ, तर उहाँहरूको इच्छा शक्तिमा भर गर्ने कुरा हो। तर अहिलेसम्मको परिस्थिति हेर्दा प्रधानमन्त्रीजी लगायतका अहिलेको नेकपाको मूल नेतृत्वको सार्वजनिक अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यति सायद सकारात्मक हुनुहुन्न, अनिच्छा उहाँहरू बिस्तारै बढ्दै गएको छ। त्यही क्रममा यो त तामझामले किन गर्नु भन्नुभएको थियो नि, तिनीहरू मैले सम्झेँ, मैले त्यति बिर्सेँ। तामझाम चाहिँ उहाँहरूले त्यो ध्यान अन्यत्र मोड्न लग्यो। जहिले पनि शासक वर्गले जे कुरा नि ठुलो तामझाम के गर्छ भनेदेखि जनताको ध्यान अन्यत्र मोड्न लग्यो त्यसो गर्छ क्या नि। अब यो त गजब भने सबैलाई लगाएर त्यहाँ तामझाम गरियो भने त यो संविधान त सर्वस्वीकार भइहाल्यो भन्न पाइन्छ र यो संविधान संशोधन गर्नुपर्छ भन्नेको आवाज मत्थर हुन्छ भनेर गरिएको चालबाजी हो, त्यो सत्य सही हुँदैन। त्यसैले यो सरकारले गर्न सक्छ, तर गर्छ गर्दैन पर्खेर हेर्नुपर्छ। र हामीले यो विषय के गर्छौँ भन्ने कुरा छ, हामीले अब धेरै समय हामी लिँदैनौँ। उहाँहरूसँग हाम्रो चाहिँ पार्टीको यो समायोजनको प्रक्रियाले अलिक समय लिएको हुनाले त्यो विषयमा चाहिँ हामीले सामान्यतः उहाँहरूलाई भन्यौँ, तर जोडबलका साथ अहिले जुन पुगिरहेको छैन। अब यो दसैँ तिहारको चाडपर्वपछि उहाँहरूले गम्भीर ढङ्गले हामी कुराकानीहरू गर्छौँ र उहाँहरूले कुनै इच्छा देखाउनु भएन भने चाहिँ हामी सत्तामा टाँसिरहेर हामी बस्दैनौँ। हामी त एउटा मिसनको पोलिटिक्स गरिरहेका छौँ, सत्ताको पोलिटिक्स गरिरहेका छैनौँ। त्यसैले हाम्रो मिसनलाई पुरा हुँदैन भने चाहिँ हामी त्यहाँ टाँसिएर बस्दैनौँ।
तेस्रो प्रश्न तपाईँको राजपासँग के छ भने चाहिँ हामीले चाहिँ खोजेको चाहिँ के छ भने अहिले समाजवादी पार्टी भनेर एउटा अलिक सुविचारी अलिक दीर्घकालीन सोच अन्तर्गत हामीले बनाएको, त्यति एउटा पार्टीको निम्ति पार्टी हामीले बनाएको होइन। अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमा पनि एउटा पुँजीवादी कित्ता एउटा उदारवादी कित्ता नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्छ अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमा। अर्को चाहिँ कम्युनिस्ट कित्ता, एउटै कम्युनिस्ट पार्टीको एउटा एक दलीय जुन एउटा सत्ता हो त्यसको कम्युनिस्टको प्रतिनिधित्व चाहिँ नेकपाले गर्छ। विश्वमा यिनै दुईटा प्रणाली चाहिँ मूल रूपमा छन् विचार, तर अहिले दुइटै विचार चाहिँ सङ्कटमा छन्। पुँजीवाद र उदारवादी मान्ने अमेरिकादेखि युरोपसम्मका चाहिँ पार्टीहरू र सत्ताहरू पनि त्यहाँ सङ्कटमा छन् भने एकदलीय कम्युनिस्ट सत्ता भएका रुस, चीन लगायतका विभिन्न देश, भियतनाम, कोरिया लगायतका देशहरू पनि अहिले सङ्कटमा छन्। त्यसो भएको हुनाले अहिले विश्वमा एउटा नयाँ विचारको खोज, निजी स्वतन्त्रता, बजारको पनि उचित भूमिका, तर राज्य र सामाजिक दायित्व र सामाजिक न्याय पनि भएको प्रणाली भन्ने खोज एउटा भइरहेको छ। त्यसलाई नै एउटा समाजवाद भनेर चाहिँ मूलतः चाहिँ आम रूपमा बुझिन्छ। त्यसो भएर हामीले निर्माण गर्न खोजेको चाहिँ एउटा समाजवादी एउटा धार हो। त्यसो भए यसको निम्ति चाहिँ काङ्ग्रेस र कम्युनिस्ट अथवा पुँजीवादी र साम्यवादी बाहेकको अर्को तेस्रो ध्रुव खडा गर्ने चाहिँ हाम्रो चाहिँ सोच हो। र यसमा चाहिँ काङ्ग्रेसभित्रका पनि समाजवाद मान्ने पङ्क्तिहरू जो छन् उनीहरू पनि आउन सक्छन्, उहाँहरूलाई पनि स्वागत हुन्छ। र खासै नेकपाभित्रको पनि ठुलो कित्ता त साम्यवादसम्म जाने भए पनि त्यो त कार्यक्रम त समाजवादी हो, साम्यवाद त अन्तिम लक्ष्य मात्रै हो। त्यसो भएको हुनाले उहाँहरूको पनि एउटा ठुलो कित्ता यहाँ आउन सक्छ र समाजवादी धारले नै अहिलेको विश्वमा र नेपालमा चाहिँ ठिक ढङ्गको नीति लिएर समस्या समाधान गर्न सक्छ भन्ने सोच अन्तर्गत हामी छौँ। त्यस निम्ति हामी सबैसँग संवादमा हामी छौँ।